तपाईँहरूको बिचमा। यहाँनिर यसरी लेखिएको छ, हितोपदेश 4:18मा चाहिँ यसरी लेखिएको छ, धर्मीको चाल बिहानको उज्यालो जस्तै हो, त्यो मध्यदिन नहोउञ्जेल झन्झन झन्झन चहकिलो हुँदै जान्छ। आमेन। इङ्ग्लिसमा यसरी लेखिएको छ, The path of the righteous is like the light of dawn, which shines brighter and brighter until full day भनेर इङ्ग्लिसमा चाहिँ त्यसरी लेखेको छ। नेपालीमा चाहिँ मध्यदिन भनेर लेखेको छ भने इङ्ग्लिसमा चाहिँ अन्टिल the full day भनेर भनेको छ। पुरा पुरा दिन भइन्जेलसम्म चाहिँ झन् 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 के वचनको टपिक भन्न अगाडि म तपाईँहरूलाई एउटा भर्स पढिकन सुरु गर्न चाहन्छु तपाईँहरूको बिचमा। यहाँनिर यसरी लेखिएको छ, हितोपदेश 4:18मा चाहिँ यसरी लेखिएको छ, धर्मीको चाल बिहानको उज्यालो जस्तै हो, त्यो मध्यदिन नहोउञ्जेल झन्झन झन्झन चहकिलो हुँदै जान्छ। आमेन। इङ्ग्लिसमा यसरी लेखिएको छ, The path of the righteous is like the light of dawn, which shines brighter and brighter until full day भनेर इङ्ग्लिसमा चाहिँ त्यसरी लेखेको छ। नेपालीमा चाहिँ मध्यदिन भनेर लेखेको छ भने इङ्ग्लिसमा चाहिँ अन्टिल the full day भनेर भनेको छ। पुरा पुरा दिन भइन्जेलसम्म चाहिँ झन् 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 के हुन्छ, चहकिलो चम्किलो हुँदै धर्मीको चाल चाहिँ त्यस्तो हुन्छ भनेर हितोपदेशले भन्दछ। अनि आज हामी केही वचनहरू हामी यही धर्मी अथवा धार्मिकताको बाटो अथवा तपाईँले जे पनि भन्न सक्नुहुन्छ, राइचियसनेस प्याथ भनेर पनि तपाईँले भन्न सक्नुहुनेछ। आज हामी यो कुराहरूलाई हेर्नेछौँ। यहाँनिर भजन सङ्ग्रह 23:3 तपाईँले नोट डाउन गर्न सक्नुहुन्छ, तर म चाहिँ पढ्छु है, म इङ्ग्लिसमा पढ्छु, कसैले नेपालीमा खोलिराख्नुहोस् ल। भजन सङ्ग्रह 23:3ले पनि यसरी भन्दछ, He leads me in the path of righteousness for his name's sake. कसैले नेपालीमा पढ्न सक्नुहुनेछ जोडसँगले?
उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ।
आमेन। यहाँनिर के पायौँ भनेदेखिलाई चाहिँ उहाँले, कसले त, उहाँ भन्दै गर्दा हामीले परमेश्वर अथवा प्रभु येशू ख्रीष्टलाई पनि हामी बुझ्न सक्छौँ। अनि उहाँको नाउँको खातिर, अरू कसैको नाउँको खातिर होइन, पास्टर अलमोनको नाउँको खातिर होइन, मेरो नाउँको खातिर होइन, तर उहाँ।